2 दिने चङ्गाई छुटकारा प्रोग्राममा आउनुभयो नि?
हजुर।
हजुर, अनि यसमा तपाईँलाई के फाइदा भयो?
मेरो अङ्ग प्रत्यङ्गको रोगहरू निको भयो। हजुर। र मेरो यो जुन गवाही भन्नुपर्दाखेरि यो मेरो हात के यो हाँसिया लिएको, अनि हाँसिया लिएको नेवा त्यो फुलेको के, नसा सुन्निएको, अनि यो अघि प्रार्थना गर्दा गर्दा मेरो यो नसा सुन्निने पनि निको भयो, यो फुलेको पनि निको भयो। परमेश्वरलाई धन्यवाद।
जय मसीह। Thank you.
ताली परमेश्वरको नाउँमा।
ख्रीष्टको नाउँमा जय मसीह। प्रार्थना गर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि यो छ नि, यो सबैमा चाहिँ एकैचोटि ज्योति आएको के, उज्यालो एकदमै। त्यो मैले प्रार्थना गर्दाखेरि एकदम।
ओके।
ताली बजाउनु परमेश्वरको नाउँमा।
हजुरको नाम?
प्रबन्ध छेत्री हो म चाहिँ।
हजुरको मण्डली?
मेरो यो आत्मिकी मण्डली हो।
ए, स्थानीय मण्डली।
हजुर।
म साँच्चै न मेरो हातहरू झमझमाउने, यो हातहरू, देब्रे हात घाउ आउने, चिलाउने, निकै नहुने। खुर्पाले पनि मैले कति कन्याइराखेँ, कति औषधिहरू गरेँ, तर म मेडिकल त गइनँ। यो स्वास्थ्य चौकीहरूमा गएर औषधिहरू मैले मलमहरू लगाएँ, तर निको भएको थिइनँ। आज मलाई यो चङ्गाइ भएको छ। ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह।
हजुरको नाम?
मेरो नाम परिमाया परियार हो।
अघि प्रार्थना गर्दाखेरि म अगाडि आउन सकेको थिएन, तर अचानक परमेश्वर, पवित्र आत्माले मलाई छुनुभएछ है। म अचानक अगाडि आएँ र परमेश्वरले मलाई डोराउनुभयो। धेरै धेरै धन्यवाद। र साथै मेरो यो दाहिने हात चाहिँ नि बेसरी दुखिरहेको थियो, अब 2 महिना जति हुन लाग्यो र आज प्रार्थना गरेर चङ्गै भएको छ। यही मेरो
आशिष। आशिष। हजुरको नाम?
गवाही। गवाही। मेरो नाम।
हजुरको मण्डली?
जय मसीह। के अरे, मलाई चाहिँ नि के, यहाँ छुटकारा, चङ्गाई छुटकाराको भन्दा अगाडि 2-3 दिन अगाडि चाहिँ नि मेरो बाबु बिरामी भइरहेको, ज्वरो आएको, अनि रोएको रोइ गर्ने के, अनि रोएको रोइ गरिरहेको थियो। अनि आज, हिजो र आज चङ्गाइमा आएँ, अनि मेरो बाबुलाई नि निको भएछ। अनि मलाई पनि के, मेरो पनि यो शरीर दुखिरहेको थियो, मलाई पनि आज निको भएको छ। प्रभुको महिमा होस्। जय मसीह।
हजुरको नाम?
मेरो नाम फुलमाया सारू।
हजुर।
नाममा सबैलाई जय मसीह। मेरो गवाही चाहिँ यो छ कि म पहिल्यैदेखि नै चर्चमा हिँड्थेँ। पहिला चाहिँ मुडाबास चर्चमा हिँड्थेँ, अनि त्यहाँ हिँड्थ्यो। मलाई चाहिँ एकदम मनदेखि अन्य भाषा बोल्ने चाह थियो कि, अनि मलाई चाहिँ अन्य भाषा बोल्न चाह थियो। त्यहाँ हिँड्दा अरूले बोलेको देख्थ्यो, तर मुखमा हेर्थ्यो, अनि बोल्न मन लाग्थ्यो, तर बोल्दा चाहिँ कति नै आउँथेन कि, जिब्रो फर्किन्थेन। अनि